हेलो हाई नमस्ते, सन्चै हुनुहुन्छ होला, सन्चैको आशा गरी सन्चै रहनु होला है त। कतिजनाले चाहिँ इस्कुस मिठो हुन्न अनि भनेर खानु पनि हुन्न, तास्न पनि अल्छी गर्नुहुन्छ। यसरी जुन त्यो गर्या गर्या भाग रहेको हुन्छ, गहिरो गहिरो भाग, त्यसलाई छानेर त्यहीँनिर चाहिँ काट्नुपर्ने हुन्छ। चुलेसी हुँदा सजिलो हुन्छ, चक्कुले पनि दुःख सुख तास्न सकिन्छ। मैले चाहिँ यसरी त्यो जुन गहिरो गहिरो भागमा चिरेँ अनि आलु तास्नेको सहायताले तासी पनि सकेँ अनि चाना बनाउँदैछु। यसरी ठुल्ठुलै चाना बनाएर काट्छु म चाहिँ। यतिको चाना बनाइसकेँ। अनि जुन त्यो जालीको भाग हुन्छ त्यो पनि फ्याँक्न लोभ लाग्छ, अनि त्यो पनि अलिक ठुलो बनाएर राख्छु किनभने भरे खानको लागि सजिलो हुन्छ। सानो बनायो भने चाहिँ जताततै जालो लाग्ने भएकोले गर्दा ठुलो बनायो भने चाहिँ छानेर खानलाई सजिलो हुन्छ। लसुन पनि बिचमा त्यसरी फ्याक्क पारेर तास्दाखेरि चाहिँ एकदमै छिट्टो तास्नको लागि सजिलो हुन्छ, नङ पनि दुख्दैन। टमाटर पनि काटेँ अनि अदुवा लसुन पनि मसिनो पारेर काटिसकेँ अनि घिउ लगाएँ कराईमा अनि त्यसमा जिरा फुराएँ, प्याज फुराएँ, अदुवा अनि लसुन पनि फुराइसकेँ। एकछिन पाक्नको लागि छोडिदिएँ यतिको रातो हुन्जेलसम्म। अनि इस्कुस लगाएर एकछिन चलाएँ, बेसार पनि लगाएँ, नुन पनि लगाएँ अनि चलाएँ। एकछिन पाक्न छोडिदिएँ अनि अलिअलि पाकिसकेपछि टमाटर माथिबाट हालेर टमाटरलाई नै एकछिन पाक्न छोडिदिएँ। अनि टमाटर पाकिसके पछाडि चाहिँ जिराको धुलो र धनियाँको धुलो लगाएँ। सब्जी चाहिँ कस्तो मिठो भएको थियो क्या यो सब्जी। अनि रस पनि लगाएँ मैले चाहिँ थोरै अन्तिममा।